विशेष अहिले चाहिँ हामी पानी सानी भर्दैछौँ है केटाहरू फेरि। किन भन्दा चाहिँ पानी अलिकति उहाँ कमै मात्रा पाउनु भएको कारणले गर्दाखेरि यहीँबाट हामी बोक्नलाई सुरु गरिरहेछौँ फेरि है। हेलो एभ्रिवान, फाइनली सबैजनालाई नमस्कार। म गुलाब थापा हजुरको माझमा फेरि आज पनि छोटो मिठो भ्लग ल्याएर उपस्थिति भइसकेको छु। र आज चाहिँ हाम्रो यात्रा मानगढ मन्दिरसम्म छ। र किन भन्दा चाहिँ अहिले हामी डिङ्गर गाउँमा प्रवेश भइसकेका छौँ र डिङ्गर गाउँ पुगिसकेका छौँ। यहाँको दृश्य तपाईँले यो डिङ्गरको दृश्य देख्न सक्नुहुन्छ। यो तलको चाहिँ देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू। यो चाहिँ डिङ्गर किङ्गरको भ्यू हो। तलदेखि चाहिँ हामी यही बाटो भएर चाहिँ हामी यो ठाउँमा पुगिसकेका छौँ र चाहिँ यहाँको भ्यूहरू, सुन्दरता भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। किन भन्दा चाहिँ यो बाटो अलिकति कच्ची भएको कारणले गर्दाखेरि राइडर गर्न अलिकति कठिनाइ छ। किन भन्दाखेरि चाहिँ आज हामी विशेष भदैनीको चाहिँ बर्थडे मनाउन चाहिँ हामी यति रमणीय ठाउँमा आएका छौँ। किन भन्दा यहाँ चाहिँ बस्तीहरू छैन। यहाँ चाहिँ किनभने पहाडै पहाडले भरिएको ठाउँ, सुन्दरताले भरिएको ठाउँ हो। र एउटा यहाँभन्दा अगाडि मन्दिर छ, हामी त्यो मन्दिरनिर एकछिन पुग्नेछौँ। र तपाईँको त्यो मन्दिरसम्म यात्रा गर्नलाई किन भन्दा चाहिँ यो कच्ची बाटोको चाहिँ भर्खर भर्खरै निर्माण भएको यो बाटो हो। र यो कच्ची बाटोमा किनभने हामी यात्रा गर्दैछौँ। र बल्कि हामी चाहिँ आज हामीसँग चाहिँ 5वटा बाइक छ र मान्छे चाहिँ हामी 12जना छौँ। दुईवटा बाइकमा चाहिँ 3जना छौँ र अरूमा चाहिँ हामी डबल डबल नै छौँ। किन भन्दाखेरि चाहिँ एउटा
अरे उनके साथ नहीं लेकर आना था।
के
अरे उनकी गलती था यहाँ।
के भयो? तिनीहरू अर्को बाटो गए?
यार वो तो मेरा वो तो आगे से था यार।
ल हामी चाहिँ किन भन्दा ठ्याक्कै भन्नुपर्दा चाहिँ मन्दिर त्यहाँनिर छ, मन्दिर जानुपर्ने। किनभने मैले हजुरलाई चाहिँ जुम गरेर देखाएँ है, यो मन्दिर चाहिँ यता छ र हामी चाहिँ हिँडेर जानुपर्ने चाहिँ हो त्यहाँसम्म, किनभने 1-1.5 घन्टाको बाटो छ भन्ने कुरा छ। र हामीले चाहिँ किनभने फाइनली बाइक यहाँनिर रोकिसकेका छौँ। र हाम्रो चाहिँ हामी चाहिँ 5वटा बाइकमा चाहिँ दुईवटा बाइक चाहिँ हामीभन्दा अगाडि निस्केको थियो र ऊ रङ बाटो गयो भन्ने कुरा छ। किनभने उहाँलाई चाहिँ हामी फोन गरेर बोलाउने प्रयासमा छौँ, देख्न सक्नुहुन्छ। र हामी चाहिँ 3जना 3वटा बाइक ल्याएर हामी चाहिँ 7जना चाहिँ यो ठाउँमा पुगिसकेका छौँ र केही हाम्रो मान्छेहरू पछाडि आउन बाँकी छ है। ल हाम्रो चाहिँ पछाडि रहेका साथीहरू पनि पुगिसक्नुभयो। अब चाहिँ हामी चाहिँ अगाडि बढ्ने क्रम जारी नै छ। किन भन्दा चाहिँ बाटो रङ भएर किनभने उहाँ उता जानुभएको थियो, अब चाहिँ आइसक्नु भएको छ। अनि बाटो चाहिँ खतरा छ फेरि। यता भदै र यता भदैनी भान्जाहरू चाहिँ अलिकति बाटो रङ भएर जानुभएको थियो। अब चाहिँ हामी सबै जोड जम्मा भइसक्यो। अब चाहिँ किनभने हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। यहाँदेखि किनभने 2-2.5 घन्टाको बाटो हामी चाहिँ एकदम पैदल हिँड्नेछौँ र पैदलमा चाहिँ हाम्रो यात्रा गर्दै हामी चाहिँ अगाडि बढ्नेछौँ है।
Hi guys.
पैदल यात्रा चाहिँ हामीले सुरु गरिसक्यौँ, देख्न सक्नुहुन्छ तपाईँहरू। किन भन्दा चाहिँ अब मन्दिरसम्म जानु पनि 2-2.5 घन्टाको बाटो चाहिँ अब पैदल हिँड्नुपर्छ भनिसकेपछि त अब हामी चाहिँ यात्रा गर्दैछौँ। र यता मेरो भान्जा फेरि पछाडिबाट हुनुहुन्थ्यो। बाटो हराएर हाम्रो ग्याङमा हराउने भनेको उहीँ भान्जा हो फेरि पहिलो नम्बरमा। पारीको चाहिँ देख्न सक्नुहुन्छ दृश्य भ्यूहरू। किन भन्दाखेरि हामी चाहिँ पैदल यात्राको क्रममा चाहिँ अगाडि बढ्दै गर्दा किनभने रमाइलो पलहरू छ। रमाइलो पलका केही क्लिपहरू चाहिँ हजुरको माझमा राख्ने प्रयास गर्नेछौँ। हाम्रो यता चाहिँ कमल भाइले किन भन्दाखेरि खानपिनको तयारी साथ बोकेर हिँड्नु भएको छ। किनभने अब अरू केटाहरू अब अलिकति अब सबै अब ठुलो भए, अब कमल अलिकति सानो भएको कारणले गर्दाखेरि यो ग्रुपको अलिकति सानो मान्छे भएको कारणले गर्दाखेरि भारी चाहिँ विशेष उहाँलाई चाहिँ जगाइएको छ। कमल भाइ हेलो। तपाईँको यति पहाडी भेगहरूमा पनि किन भन्दा चाहिँ यो खमानीहरूको रुखहरू पाउँदो रहेछ।
यो खमानीको पुरा बगैँचा देख्न सक्नुहुन्छ। हामी जानुपर्ने चाहिँ अझै यति टाढा छ, तपाईँको यहाँनिर देखिरहेको छ, देख्न सक्नुहुन्छ। र चाहिँ तपाईँको यो तल किनभने यहाँदेखि मुनिमा चाहिँ यस्तो किनभने पातलो पातलो घरहरू रहेछन्। यिनी घरहरूमा चाहिँ खासै यो ठाउँमा चाहिँ स्याउको खेती पनि गर्न खासै लागेको रहेछ, किनभने अलि साना रहेछन् बोटाहरू। र अहिले चाहिँ टन्न मात्रामा चाहिँ खमानी लगाएको रहेछ, किनभने खमानीमा पनि राम्रो आम्दानी हुन्छ। यो पुरा देख्न सक्नुहुन्छ खमानीको बगैँचै बगैँचा छ। केटाहरू अझै हिँड्नुपर्ने धेरै छ। हाम्रो भान्जी थाकिसके जस्तो छ, बल्कि कालु पनि थाकिसकेछन् अब। कस्तो छ कालु भाइ, यात्रा ठिक छ?
त्यहाँ पुग्ने हो
त्यहाँ पुग्ने। अब अञ्जली हाम्रो कमल भाइ चाहिँ किनभने मस्कारेर हिँड्नुहुन्छ क्या यार, उहाँको हिँडाइ मलाई एकदम चित्त बुझ्छ कमल भाइ। तर माथि माथि आउँदा चिसो चिसो हावा पनि चल्यो। भदैनी ऊ माथि गएछ नरेन्द्र भाइ, माथि गएछ। देखो सबसे आगे है नरेन्द्र भाइ। अब किनभने हामी चाहिँ मन्दिरको करिब करिब नजिक नजिकनिर पुगिसकेका छौँ। अब जटिल मिलाएर कमसमै मात्रामा होला, कमसेकम देखाइमा चाहिँ नजिकै छ, अझै छ। घुमाइ फिराएर हिँड्नु पर्दा 1 घन्टाको बाटो अझै पनि छ। थकाइ त लागेन भन्छ। हेर्दामा मोटो अघिबाट पुग्ने भनेको हाम्रो नरेन्द्र भाइ। यो पहाडमा अघिबाट चढ्न फर्स्ट क्लास भएको, यता चाहिँ भदैनी हेर थाकेर शर्मा अघि ओइ जानुपर्ने चाहिँ है माथिबाट, तर यो सोझै जान नसकिने कारण भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँबाट तेर्सौ पार यहाँ जाने, यहाँसम्म गएर यहाँबाट चाहिँ हामी फेरि यो तल्लो बाटो हुँदै हामी यहाँसम्म पुग्ने अवस्था छ। किनभने अलिकति अलिकति बिचमा बसेर ठन्डा ठन्डा खाने कार्यक्रम चलेको छ। पानी तिर्खा धेरै लागेको कारणले गर्दाखेरि अलि पानी सानी खाएर जानुपर्ने छ भन्ने छ। किनभने हामी सबै केटाहरू चाहिँ किनभने हाइज्याक तरिका अलिकति पावरफुल्ली भएर मात्रै चढेको। हाम्रो चाहिँ नरेन्द्र भाइको चाहिँ पुरा इन्जोय आज फुल मजादार भिडियो आउनेछ, देख्न सक्नुहुन्छ तपाईँ है।
एकदम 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 एकदम
पुरा पार्टी बसेर चाहिँ अहिले चाहिँ हामी किनभने ठन्डा चिप्स खाँदैछौँ। देख्न सक्नुहुन्छ साथीहरू, किनभने हामी चाहिँ मध्यनजर गर्दै पहाडीको चाहिँ मध्य भागमा पुगिसकेका छौँ। र हाम्रो चाहिँ किनभने केही साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, हामी चारजना चाहिँ पछाडि हल्का रमाइलो फोटोसोटो हान्दाखेरि देख्न सक्नुहुन्छ हामी चाहिँ चारजना पछि रहेका छौँ। आजको चाहिँ किनभने हामीले चाहिँ रमाइलो सिन र रमाइलो भिडियो बनाइराखेका छौँ। किनभने मध्य पहाडी भागमा चाहिँ आउँदा र हाम्रो चढाइको महसुस गर्दाखेरि चाहिँ अहिले हामीलाई धेरै रमाइलो लागेको छ। यहाँको चाहिँ मजेदार भ्यू देख्न सक्नुहुन्छ। चढाइमा धेरै भएको कारणले हिँड्नु पर्दा चाहिँ धेरै गाह्रो छ र सास फुलेर हैरान छ दर्शकबिन भन्नुपर्दा ठ्याक्कै पारेर। हामी चाहिँ यहाँबाट यो चढाइ देख्न सक्नुहुन्छ। यति चढाइ चढेर चाहिँ हामी यति अगाडि बसिसकेका छौँ र देख्न सक्नुहुन्छ माथि पुगिसक्नु भएको छ। हामी चाहिँ मध्यनजर गर्दै बल्ल बल्ल यो ठाउँमा छौँ। हामीभन्दा धेरै माथि चाहिँ गइसक्नु भएको छ नरेन्द्र भाइहरू, अर्जुन भाइहरू र भदैनी, कमल भाइ, भान्जा अनि भदै चाहिँ यता हामी चाहिँ पछाडिबाट यसरी हिँडेर आउँदैछौँ। हेर्नुहोस्, हाम्रो चाहिँ यात्रा जारी छ। करिब करिब चाहिँ हिँड्न लागेको चाहिँ हामीलाई 1.5 घन्टा पुरा हुन लागिसकेको छ। अब देख्न सक्नुहुन्छ अरू टोली चाहिँ त्यहाँ पुगिसक्नुभयो। हामीलाई चाहिँ त्यहाँसम्म पुग्न थोरै छ। अलिकति टोलीमा चाहिँ अल्छी भन्ने चाहिँ अलिकति हामी नै रहेछौँ, हामी चारजना रहेछौँ। खासमा चाहिँ हाम्रो कमल भाइ फेरि अब भाइ भएको कारणले गर्दाखेरि दाइलाई अलिकति हेल्प गरेको, अगाडिबाट मजाले चट्ट हिँडिदिनु भएको छ हाम्रो कमल भाइ। के छ यसो हेलो आइ हुन्न?
हेलो
भान्जा के छ यार, के छ? अनि हाम्रो भान्जा कमल भाइ चाहिँ
भिडियोलाई चाहिँ लाइक सेयर अनि कमेन्ट गर्ने हो नि।
मेरो भान्जाले भनिसक्नु भएको छ है आजको चाहिँ हाम्रो भिडियो कस्तो बन्छ र कस्तो बनेको छ। किनभने अहिले चाहिँ हामी यात्रा जारी नै छ, हाम्रो हिँड्नुपर्ने जाडी नै छ। यस्तो झारमा कठिनाइ देख्न सक्नुहुन्छ यहाँको, किनभने यहाँ चाहिँ माथि मन्दिरलाई चाहिँ दर्शन गर्ने, कुन मन्दिर रे? स्वयम्वर टिप्पा मन्दिरमा चाहिँ जानको लागि, दर्शन गर्नको लागि चाहिँ आज विशेष हामी यो उकालोमा चढ्दैछौँ। हजुरलाई चाहिँ भनेपछि विश्वास नलाग्ला, यहाँको दृश्य हेर्न सक्नुहुन्छ। उँधो पनि अलिकति गाह्रो छ, यस्तो ठाडो ठाउँबाट हिँडेर आउनुपर्छ। देख्न सक्नुहुन्छ अगाडिबाट चाहिँ यति ठाडो लाइनमा हिँड्न। हामी पनि अब थोरै मात्रामा छ, हामीले पनि पार गरिसकेका छौँ। आज चाहिँ विशेष मेरो भदैनी समृद्धिलाई जन्मदिनको धेरै धेरै शुभकामना, किनभने चाहिँ हामीलाई उहाँले चाहिँ जन्मदिनमा चाहिँ हामीलाई इन्भाइट गरेको कारणले आज हामी चाहिँ उहाँको बर्थडे टुरमै मनाउने भएको कारणले हामी चाहिँ यो टुर गरेका र विशेष दर्शन गर्ने अनि आशीर्वाद दिने आज विशेष जन्मदिनको भनेर हामीलाई चाहिँ इन्भाइट गर्नुभएको थियो। उहाँहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ पछाडिबाट चारजना चाहिँ यसरी हिँड्दैछौँ। के गर्नु, बाटो चाहिँ यस्तो छ। कस्तो महसुस हिँड्नलाई कस्तो छ यार भन्छ, कस्तो छ भनौँ न अलिकति।
मामा, गाह्रो छ, गाह्रो। यस्तो बाटो सकिन्न है।
ल देख्न सक्नुहुन्छ फाइनली गाइज बाटो र उकालो।
पाइला पनि माथि ताकेको, अलि पछि हिँडिन्छ।
ल हामी चाहिँ मन्दिरनिर पुगिसकेका छौँ। मन्दिरलाई चाहिँ दर्शन गर्ने अघि नै भदैनीले चाहिँ गरिसक्नुभयो र म पनि चाहिँ एकछिन चाहिँ दर्शन गर्न जान लागेको। ल भदैनीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना छ भन्न चाहन्छु म। किन भन्दा चाहिँ भदैनीको चाहिँ हामीले केक काट्ने सुरु गरिसकेका छौँ र यहाँको रमाइलो दृश्य र यहाँको रमाइलो पल हजुरहरूको माझमा चाहिँ मैले ल्याएर उपस्थित भइसकेको छु। र उता हाम्रो चाहिँ रमाइलो पलहरूलाई चाहिँ किनभने हामी मध्यनजर गर्दै हामी अगाडि बढेका छौँ।
ओए, नीचे मत गिर जियो, ओए। ये।
आज तिमीलाई छोड्न मन लाग्छैन, केटी देख्न नपाएको होइन, आज तिमीलाई छोड्न मन लाग्छैन। हो, हो, कालो कोटीमा के साह्रो दिल बस्यो बहिनी मोटीमा, के साह्रो दिल बस्यो बहिनी मोटीमा। खानालाई तितो छ करेली, नबोल झिम्काइदेऊ परेली। खानालाई तितो छ करेली, नबोल झिम्काइदेऊ परेली।
आमा। कान्छी रे कान्छी रे प्रीत मेरी साँची, रुक जा ना जा दिल तोड़ के, ओ, रुक जा ना जा दिल तोड़ के। कान्छी रे कान्छी रे प्रीत मेरी साँची, रुक जा ना जा दिल तोड़ के, ओ, रुक जा ना जा दिल तोड़ के।
ल फाइनली अब चाहिँ हामी किनभने पार्टी सकिएर अब चाहिँ हामी घरतर्फ लाग्न लागिसकेका छौँ र अगाडि हाम्रो चाहिँ नरेन्द्र भाइ बाटो लागिसक्नु भएको छ। किन भन्दा चाहिँ हामी फेरि अर्कोचोटि पक्का पनि चाहिँ अलिकति गर्मीको सिजनमा आउने बाचा गर्दै चाहिँ हामी यहाँबाट चाहिँ हिँड्ने कार्यक्रम चाहिँ जारी राखिसकेका छौँ। र किनभने यहाँको चाहिँ भ्यू र यहाँको रमाइलो पल र आज चाहिँ विशेष भदैनीको बर्थडेले चाहिँ धेरै रमाइलो बनाएको छ हामीलाई र यहाँको भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ किनभने यही ठाउँमा चाहिँ हामीले बर्थडे मनाएका थियौँ र यही ठाउँमा हल्का रमाइलो गरेका थियौँ र यो ठाउँलाई मध्यनजर गर्दै हामी चाहिँ किनभने अगाडितर्फ बढिसकेका छौँ। अब हामी किनभने विशेष तरिकाले चाहिँ अलिकति समय छोटो भएको कारणले गर्दाखेरि हामी हिँड्नुपर्ने बाध्यता भयो, किनभने हामीले चाहिँ आज नै रमाइलो गरेर आज नै घरतर्फ फर्किने भन्ने विशेष प्लान गराएको कारणले गर्दाखेरि हामीले समय छोटो भएको कारणले गर्दा हामी हिँडिसक्यौँ। देख्न सक्नुहुन्छ, किनभने रात पनि पर्न लागिसक्यो, टाइम गइसक्यो। पहाडी भागमा घाम अलि ढिलोसम्म रहने भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ अलिकति उज्यालै देखिरहेछ, नत्र देख्न सक्नुहुन्छ। किनभने हामी चाहिँ अब ढिलाको समय भइसकेको छ, ढिलाको घडीलाई चाहिँ ढिलो नगर्दै मध्यनजर गर्दै चाहिँ हामी अगाडितर्फ बढिसक्यौँ। र यताको सिन किनभने पारी चाहिँ सरल वास्नी नारकको भ्यूहरू हो यताको। हामी चाहिँ अहिले आउँदाखेरि उताको बाटो आएको थियौँ, अहिले घरतर्फ जाँदा चाहिँ हामी चाहिँ अर्को बाटो यताबाट घुमेर गइरहेका छौँ। उताबाट आउँदा बाटो किनभने अघिल्लो भिडियोमा देखिसक्नु भएको थियो, अप्ठ्यारो थियो। र अहिले किनभने यो बाटो चाहिँ अलिकति राम्रो भएको कारणले गर्दाखेरि हामी यो बाटो चाहिँ यात्रा गर्दै अगाडि बढिसकेका छौँ।
छड्के नजर लगाउने।